भोट दिने बेरमा चाहिँ भनौँ आखिर भूत पस्छ, भूत पस्छ।
नि यो प्रतिको कुनै चासै छैन, चासै छैन,
मलाई त यति नै चित्त
चासो छैन त।
चासै छैन।
चासो छैन,
चासो भए यहाँ हेर्नुहोस् त, दाहिने प्रतिबद्धता गरेर त्यो प्रतिबद्धता पुरा गर अनि मात्रै भोट हाल्छौँ, नभए हाल्दैनौँ भन्छ।
होइन होइन पुरा होइन, पाउँदै पाउँदैन, पाउँदै पाउँदैन, बरु कुट्टै पाउँछ सकिँदछ।
भोटै हाल्दैनौँ भन्छ, भोटै हाल्दैनौँ हामीहरू।
किनभने अति चित्त दुखिरहेछ कि भाइ। परि हामी कालो पत्री लगाइदिन्छु, ल ल पत्री त्यही भएको पनि खाइसकिस् अब, हामीलाई दुःख दिइस् अब सला बाटा पनि नराज भन्दैछु म त। अनि आफ्नो आफ्नो मान्छे कहाँ कहाँ छ त्यहाँ लगेर आँगनामा थुपारिदिन्छ। योहरू पक्ष नि छ, यहीँ भेटे पनि म यो खोलैमा त्यसलाई अब हराम ठाउँ चाहिँ यो सामन्तीको जुठो खाएर त्यस्तै भएका तिनीहरू पनि छेत्री बाहुनै हुँ, बाहुनले खाइसकेको ठाउँ हो।
यो
छ। मेरो छोरो विदेश गएर आउँदा चाहिँ यो पुलमा बाइक चलाउँछ। हो।
यसको अब बन्ने पनि अब खासै आश चाहिँ छैन होइन।
हजुर,
मन मरिसक्यो भने यो पुल त बन्छ भन्ने आश पनि हुन छोडिसक्यो। अब यो यत्रो वर्ष भइसक्यो, 6 वर्षमा मान्छेको भनेको विदेशमा भनेको रातो रातो पुल खडा गर्छन्। यो बाटो बन्ने बित्तिकै भनेको सबैलाई सहज हुन्थ्यो नि, तर अब नबनेपछि कहाँबाट सहज हुन्छ?
हाम्रो सहज हुन्छ है। नभने यता नै घुम्नु पर्यो, माथि चोक पुगेर।
हजुर हजुर।
हेर्दाखेरि त बन्छ जस्तो त लाग्दैन मलाई।
लाग्दैन है। मानव सरकारी योजना यस्तै मात्रै हो त? प्रश्न यहाँ छ दर्शक महानुभावहरू। सरकारी कुनै पनि कामहरू हुन्छ भने यस्तो ढिलासुस्ती मात्रै हुन्छ कि सरकारले गरेको कामहरू? हेर्नुहोस् यो पुलको अवस्था, यो अहिले झिनो अवस्थामा बन्दै गएको छ। 6 वर्ष भइसक्यो यो पुल अझै पनि निर्माण हुन सकेको छैन। यो सताशी नगरपालिका वार्ड नम्बर 7 र 8 को ठ्याक्कै यो बिचमा रहेको छ भने तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। यो सताशी खोलामा यो पुल तपाईँले बनाइरहेको पुल देख्नु भएको छ भने यसको अवधि ठ्याक्कै यो 2082 साल मसान्तसम्म यो पुलको निर्माण भइसक्नुपर्ने थियो भने तपाईँले देखिराख्नु भएको छ पुलको अवस्था अहिले झिनो अवस्थामा छ। दर्शक महानुभावहरू, यहाँका स्थानीयहरू जब यो पुल निर्माण हुँदाखेरि अत्यधिक हर्ष र खुसीले उमङ्गले सम्पूर्ण स्थानीयहरू खुसी भएका थिए भने अहिले यो पुलको अवस्था यस्तो छ, यहाँको स्थानीयहरूको मन पनि अब सकिसकेको छ। यो पुल बनिन्छ भन्ने स्थानीयको कुनै पनि मनमा अब आशा भरोसा केही पनि छैन। पुलको ठ्याक्कै 90 मिटर लम्बाइ छ भने यसको ठ्याक्कै 8.40 मिटर यसको चौडाइ रहेको छ भने यो पुलले यहाँका स्थानीय ठाउँ लालजोडा स्कुल, त्यस्तै गरेर धौले चोक, फाक्तेप, सिर्जना चोक विभिन्न ठाउँबाट हिँड्ने बाटो यही हो। दर्शकमा तपाईँले देखिरहेको यो पुल यदि बनिएको खण्डमा यहाँका स्थानीयहरू माथि झिलझिले चोक जुन ठुलो हाइवे बाटो हिँडिराख्नुपर्ने अवस्था छैन, तर पनि यहाँका स्थानीयहरूले यो बाटो हिँड्ने आशा र भरोसा भने उहाँहरूको सकिसकेको अवस्था छ। सही तपाईँलाई मैले प्रत्यक्ष तपाईँलाई देखाइरहेको छु भने यो पुलको बारेमा तपाईँहरू स्थानीयहरूले पनि यो भिडियो हेर्नुहुन्छ भने पक्कै पनि सेयर गरिदिनु होला। यो तपाईँहरूको पुल अहिलेसम्म 6 वर्ष भइसक्यो भने 82 साल मसान्तसम्म यो पुल बनिसक्नुपर्ने समय तोकिएको थियो भने अहिलेसम्म यो पुल निर्माण हुन सकेको छैन। यस पुललाई प्रदेश सरकारबाट पनि 2 करोड विनियोजन भएको छ। त्यसै गरी यो जुन यो पुल ठेक्का लिने कम्पनीले लापरवाही गरेको हो भन्ने कुरा स्थानीयको पनि छ बुझाइ छ। दर्शक महानुभावहरू, तपाईँहरू के भन्नुहुन्छ? हेर्नुहोस् यहाँ यो पुल अब लगभग यो यतिकै यतिकै हो भने यसपालि मात्र यो पानी यहाँ आएको छैन र यहाँको स्थानीयहरूलाई केही आवाजात गर्न सहज भएको छ। यसपालि के तपाईँलाई थाहा छ, झापामा एकदम पानी परेको छैन, यो सम्पूर्ण मिडियामा तपाईँले देखिराख्नु भएको छ भने त्यसैले गर्दा मात्रै अहिले यहाँ स्थानीयहरूलाई नगरपालिका जान अथवा बेङ्गाला बजार जान सहज भएको अवस्था छ भने यदि यहाँ पानी हुने हो भने कस्तो अवस्था हुन्छ? यो कहिले बनाइसक्छ होला? यो लगभग 4 भागमा 1 भाग मात्रै बनेको छ। तपाईँहरू के भन्नुहुन्छ दर्शक महानुभावहरू? यो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारहरूलाई के भन्नुहुन्छ? जुन यो सम्बन्धित निकायहरूलाई तपाईँहरू के भन्नुहुन्छ? पुलको अवस्था यस्तो छ दर्शक महानुभावहरू, यो 4 भागमा 1 भाग मात्र बनेको छ। यहाँको स्थानीयसँग पनि विशेष कुराकानी गर्ने प्रयास गर्नेछु। 9 करोड जम्मा 61 लाखको योजनामा बनेको यो पुल हो र पनि सबभन्दा पहिला अचम्म बन्ने कुरा चाहिँ के छ भने यहाँनिर निर्माण बोर्ड राखिएको छैन कहीँ कतै। किन राखिएन? यहाँको निर्माण बोर्ड कता छ? हामीले धेरै ठाउँ खोज्यौँ, भित्र पसेर यता बसेर यता गएर खोज्यौँ, यहाँको निर्माण बोर्ड किन राखिएन? खोजेको तपाईँहरू आफै भन्नुहोस्, के भन्नुहुन्छ सरकारलाई, कसरी तपाईँहरू निर्णय गर्नुहुन्छ? सृजनशील खबर हेर्दै गर्नुहोला। म प्रस्तोता किशोर राई, हस्त नमस्कार। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो हेमकुमार थापा।
तपाईँ स्थानीय हुनुहुन्छ?
हजुर।
हेर्नुहोस् न, यो पुल अब तपाईँ के छ, यो बनिन्छ जस्तो लाग्छ कि कति वर्षमा बन्ने जस्तो लाग्छ तपाईँलाई? त्यो चाहिँ भन्नुहोस् न ल।
अब कति वर्ष लाग्छ भन्ने त्यो चाहिँ सही लाग्यो मलाई कि अब लाग्न चाहिँ म 7 वर्ष चाहिँ दिन्छु।
अब 7 वर्ष, 6 वर्ष बितिसक्यो, अब 7 वर्षमा चाहिँ
हजुर हजुर, 11 वर्ष, 10-11 वर्ष भनौँ। अब म अहिले विदेशिनु परिरहेछ, मेरो छोरो विदेश गएर आउँदा चाहिँ यो पुलमा बाइक चलाउँछ।
हो, हस् त, धन्यवाद।
हो, नमस्कार।
यहाँ त्यो स्थानीय एउटा रमाइलो कुरा पनि गर्नुभयो र सत्य सही कुरा पनि भन्नुभयो उहाँले। अब उहाँको छोरा विदेश गएर आउँदाखेरि चाहिँ उहाँको छोराले यो पुलमा बाइक चढाएर हिँड्छ भन्नुभयो। उहाँको धारणा तपाईँहरूलाई कस्तो लाग्छ?
त्यस्तै प्रतिक्रिया दिनु होला। दर्शक महानुभावहरू, यति बेला पुगेर आउनुभएको दिदी?
म शिवगञ्जा पुगेर आएको।
शिवगञ्ज पुगेर आउनुभएको है।
हजुर,
तपाईँहरू यही बाटो प्रयोग गर्नुहुन्छ?
यही बाटो हो हाम्रो प्रयोग गर्ने।
हजुर। 2082 साल असार मसान्तसम्मको यो पुलको म्याद थियो, अहिलेसम्म बनिएन। यहाँको उपभोक्ताहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरू के भन्नुहुन्छ दिदी?
हामी त बाबु जहिले आशै आशमा निराश भएको छौँ।
हजुर
हामी आपा हुँदै तर्छौँ, कहिले अब चन्द्रनागी शिवगञ्जा पुग्नुपर्छ, हाट बजार जान खोलो तर्नै पर्छ।
हजुर।
हामीहरूलाई महाबिजोग भइरहेछ। हाम्रो यो 8 नम्बर क्षेत्रको यो इन्द्रेणी चोक वरिपरि सतासी वरिपरि केहीमा न बाटैमा विकास छ, न यो पुलै छिटो सकिन्छ।
महाबिजोग। हजुर।
हामीहरूलाई एकदम रुनु न हाँस्नु भएको छौँ।
जब यो पुल बनिँदाखेरि त सुरुमा त तपाईँहरू एकदम खुसी हर्ष त हुनुभएको थियो नि।
हर्ष भएको थियौँ, हर्ष भएको थियौँ।
एकदम हर्ष भएका थियौँ।
हजुर, अहिले छैन।
अहिले छैन, नेताहरूको पनि मुख केही देखिँदैन यहाँ।
यो अब अस्ति म्याच सकिसक्यो यसको।
म्याद यो 82 साल मसान्तसम्म थियो, सकिसक्यो। अहिले बनेको चाहिँ यो 4 भागमा कति भाग छ दाइ?
4 भागमा यी एक भाग मात्रै बनिएको छ।
एक भागमा, एक भाग मात्रै बन्ने
एक भाग मात्रै बनिएको छ।
बनियो कि जस्तो नमुना मात्रै छ यहाँ, नमुना मात्रै छ
नमुना मात्रै। यो सरकारले के यो देखाएर मात्रै बजेट खाएको हो कि के भन्छ तपाईँहरू?
यो परदेशबाट होला जस्तो लाग्छ हामीलाई चाहिँ, होइन?
यो देखाएरै मात्रै।
हजुर।
यो परदेशीले पनि गरे, घरदेशीले पनि गरे।
ए हजुर।
मेन कुरो चाहिँ आफ्नो वरिपरि नि भाइ शत्रु खोज्न जाँदा भाइजी टाढा जानु हुँदैन, गोडामुनि गोडामाथि हुन्छ भन्थे।
यो चाहिँ यहाँको परदेशको पहिलाको
हामीहरूले आफ्नो भन्नु बेकार रहेछ।
बेकार देखिरहेछ।
यो चाहिँ मलाई धेरै चित्त दुखिरहेछ, धेरै चित्त दुखिरहेछ।
ए तपाईँहरू साइकल पनि अहिले यहाँ भाइले तारिदियो तपाईँको।
म यही भाइले तारियो।
हजुर, यस्तो अवस्था छ। अझै यहाँ पानी पर्दा कस्तो होला?
ए यहाँ हेर्नु न, यो सबै यहाँ उठाएको थियो माटो होइन, यो सबै लगेको बगाएर
पानी पर्दा त भाइ अब कसरी बच्ने जस्तो हुन्छ भने नि, यहाँ यति खोर्सानीको ढिँडी किन्न हामीहरूले जाने खोलो तरेर जानुपर्छ हामी, बुझ्नु हो। अनि अब हामी भोक भोकै पनि जस्तो बस्नुपर्छ के, खुनुन्न खोर्सानी जस्तो भएर।
सबैजना ल किन हो है?
त्यस्तो छ, त्यस्तो छ, त्यस्तो छ।
अब यसलाई बनिन्छ जस्तो लाग्छ कि कस्तो लाग्छ?
होइन?
के लाग्छ
बनिन्छ जस्तो मलाई अब लाग्न छोड भाइ, मलाई उहाँ मलाई चाहिँ
तपाईँलाई? लाग्नु छोड्यो।
होइन, किन नगरपालिका त्यहाँ छ कि
लाग्दैछ कि यो मान्छेहरू
हजुर।
यहाँ नजिकै छ नगरपालिका, यसको एरिया भनेको धेरै छ यतातिर।
यो
खै त नगरपालिका त्यत्रो छ भने यहाँ अहिलेसम्म किन हेरेन?
नगरपालिका मात्रै भएर भएन, हाम्रो जग्गा जमिनको भाउ बढ्ने होइन।
खै उसले हेर्दैन, ठेक्का लागेको छ भन्छ।
उहाँ दुनियाँभरको थिचोमिचो गरेर जग्गा जमिन पनि वरिपरि अर्काले खाइरहेछ, त्यति भएको पनि भने अब उनीहरू भाउ कर बढाउने, अब बाटोघाटो छैन, पुल सोल केही छैन।
हजुर, छैन।
भोट दिने बेरमा चाहिँ हामीहरूले कसरी हे प्रभु आफ्नो मान्छेहरू कुनै पनि हाम्रो यो ठाउँ क्षेत्रमा गरोस्, यसका मनमा भगवान् पसोस्, दैव बसुन् भनौँ, आखिर भूत पस्छ,
यहाँको नेताहरूलाई नि यो प्रतिको कुनै चासै छैन,
पस्छ
भूत पस्छ।
चासै छैन,
चासो छैन त यो।
मलाई त यति नै चित्त चासो छैन, चासो छैन, चासो छैन,
चासै छैन। चासो भए यहाँ हेर्नुहोस् त, दाहिने बायाँ कति कति भइसक्यो यो ठाउँमा गर्दै गर्दै।
अब 84को चुनावमा भोट माग्नु आउँदा तपाईँहरू के भन्नुहुन्छ?
हामी पहिला यहाँको जे जे पहिला गरेको प्रतिबद्धता गरेको थियो त्यो प्रतिबद्धता पुरा गर अनि मात्रै भोट हाल्छौँ, नभए हाल्दैनौँ भन्छ।
होइन होइन, पुरा होइन, पाउँदै पाउँदैन, पाउँदै पाउँदैन, बरु कुट्टै पाउँछ, सकिन सक्यो।
भोटै हाल्दैनौँ भन्छ, भोटै हाल्दैनौँ हामीहरू।
किनभने अति चित्त दुखिरहेछ कि भाइ, आखिर जन्मियौँ मर्नको लागि, हान्नै पर्छ।
हजुर।
प्रतिबद्धता मात्रै गर्दा रहेछन्, काम चाहिँ गर्दैनन् होइन।
म त बुढी भए पनि हान्छु। अब मलाई अति चित्त दुखो।
गर्दैन। भोट माग्ने बेला त फेरि पुल बनाइदिन्छु भन्छन् होला नि त।
जे पनि नि घर वरिपरि हामी कालो पत्री लगाइदिन्छौँ, ल ल पत्री, त्यही भएको पनि खाइसकिस् अब, हामीलाई दुःख दिइस् अब सला बाता पनि नराज भन्दैछु म त।
यो एउटा नाति एउटा पुल पनि बनाउन सकेन।
एउटा नाथे पुल बाटो छैन भाइ, खाल्टा र खोल्टी अहिले हेर्नुहुन्छ भनेदेखि त्यो म एउटा त्यहाँ त्यो इन्द्रेणी चोक मन्दिर र त्यो पाथिभरा मन्दिरको त्यो यसरी फुलघारीभित्र त्यहाँ मन्दिरको पिँढ छन्, पिँढ माता बस्नु भएको छ।
अवस्था आयो, त्यही बाटो आयौँ हामी।
हेर्नु 5वटा भैँसी गाड्ने जस्तो बाटो भइरहेछ। एक ट्र्याक्टर ल्याएर हाल्दैन, पक्ष गर्छ वरतिर परतिरकोहरूले। हामीहरूले चाहिँ अब उहाँ वार्ड कार्यालयमा गएर भन त्यहाँ परेकै छैन भन्छ, ऊ पऱ्यो भने आफ्नो आफ्नो मान्छे कहाँ कहाँ छ त्यहाँ लगेर आँगनामा थुपारिदिन्छ, सिकुवामा थुपारिदिन्छ। यो हेर्नु पक्ष नै छ, यहीँ भेटे पनि म यो खोलैमा त्यसलाई म थुपार्छु।
सिक्कामा तपाईँले योभन्दा अगाडि चाहिँ कुन पार्टीमा भोट दिनुभयो?
हजुर, योभन्दा पहिला अगाडि भाइ मैले के भएँ भने म माइती घर जाँदा भात दिँदैन थिएँ, नेपाली काङ्ग्रेस हुनु मेरा माइतीहरू होइन, तर मैले यो एमाले यो केपीलाई मैले दिएँ। मनमोहन अधिकारी जाँदा मलाई 15 कट्ठा जग्गाका धनी पूर्जाहरू पनि अहिले म रजिस्ट्रेसन भएँ। तर अब चाहिँ किन भनेदेखि अब अमुन हुँदो रहेछ भाइ।
यताबाट पनि त्यहाँबाट। यसपालि स्थानीय चुनावमा कसलाई दिनुभयो त, कुन पार्टीलाई?
यसपालि चाहिँ मैले जीवनमा नहालेको यो हाम्रो यो वार्ड कार्यालयको हाम्रो यो छ नि वार्ड अध्यक्ष, त्यो भाइ जितै तेरो शिरमै बत्ती बरोस् भनेको त शिरमा त होइन, उसको त सबै ती सबैले पुत्लै खाए जस्तो छ मुकेट।
हजुर हजुर।
तपाईँको घरमा 2 जनाको जान्छ, तर 10-12 जनाको जान्छ, बाहिर जान्छन्, कहाँ जान्छन् नि। अब भोट चाहिँ एउटा दोडा भोटको के महत्त्व भन्छन्, कहाँ हेर्छन् तिमीहरू जस्तालाई भन्ने पनि कुरो निस्किरहेछ यहाँ।
निस्किरहेछ।
एउटा दोडा भोटको चाहिँ वास्ता हुँदैन, जहाँ अलिक उस्तो छ त्यसैको घर घरमा होइन।
अब यसपालि चाहिँ कुन पार्टीलाई दिनुहुन्छ त भोट?
यसपालि भोट चाहिँ भाइ अब कुटाइयो यो मनले त्यति बेर जति बेर हुन्छ। किनभने अहिले म भाइ 16 साले मान्छे हुँ होइन, यही गाउँठाउँमा बसी बसी मैले मेरो बुढो पुलिसमा जागिर खानुहुन्थ्यो पहिला होइन, अब अहिले यही ठाउँमा बसेर म अहिले भएँ 60-70 वर्ष पुग्नै आँटिसकेँ, 70 लाग्नै आँटिसकेँ।
हजुर,
यही ठाउँमा हेर्दा हेर्दै हेर्दा हेर्दै हुन्छ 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 भन्दै भन्दै बसियो। आज यही ठाउँका चाहिँ गोमन साहब जस्ता भयो अब, होइन?
गमन साथ जस्तो भयो सबै।
यिनीहरूलाई उठाएको सबलाई हो। यी पारी हाम्रा भाइलाई त झन् साह्रो, यो हाम्रो छोरालाई त लौ प्रभु परदेशी सरकार भनेको त बिचरा उसको पनि दिमागलाई केही भए जस्तै गडबड गरे जस्तै लाग्यो म।
गडबड गर्दै।
किन केही त देख्छ भाइ, मानिस भएपछि आत्मामा केही हुन्छ।
यहाँनिर ठुलो पानी आयो भने चाहिँ तपाईँहरू कुन बाटो हिँड्नुहुन्छ?
बाबा हामी त अब के झिलझिले पुग्छौँ हामी, ठाङ ठाङ र ठोङ ठोङ गर्दै फेरि बाटो पनि माथि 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 सुमन मात्रै त्यहाँ वरिपरि मात्रै ल्याएको छ, त्यहाँ त्यो तल खोलासम्म अलिअलि ल्याएको छ।
माथि झिलझिले। त्यस्तै छ रोड अलिकति।
एकदमै खतमै भएको छ भाइ। यहाँ त अलिकति जिउँदो मर्दो निस्किनु पर्यो र यो कहिल्यै विकासै नहुने ठाउँमा चाहिँ यसो गरौँ भन्ने गराउनु पर्यो।
यो शिव सतासी सबैभन्दा विकास भएको ठाउँ हो कि यो विकास नभएको ठाउँ हो? शिव
विकास नभएको हराम ठाउँ चाहिँ यो 8 नम्बर क्षेत्रको यो इन्द्रेणी चोक, यो खोला, यो माथि जुन खोलादेखि उँधो यो तल चाहिँ अब भनौँ भन्नुहुन्छ भनेदेखि यो तल यो पाथिभरा यो तल तल्लो यो शिवगञ्जा जाने बाटो 2 नम्बर, त्यहाँदेखि उँभो यति बिचमा चाहिँ मानिस सबै भूतै पसेको जस्तो मात्रै छ यहाँको मान्छेहरू।
तल्लो तल्लो भेगतिर यहाँको मान्छेहरू किन किन यस्तो चाहिँ?
यसको मान्छेहरू यस्तो सामन्तीको जुठो खाएर त्यस्तै भएका तिनीहरू। उनीहरूलाई विकास चाहिएन, उनीहरूलाई यस्तो लाप्राको गर्न पा भयो।
ए
म यिनीहरूको सिधै पनि भन्छु म, त्यो छ मेरो विचारमा मात्रै नभएर धेरैलाई लाग्छ, तर खुल्ला भन्न नसकेका हुन्।
तपाईँको विचारमा त्यो छ, खुल्ला भन्नु चाहिँ।
खुल्ला भन्नै पर्छ भाइ, हाने मार्छ बोले टर्छ।
अब यो पुल तपाईँलाई बनिन्छ कि बनिँदैन जस्तो लागिरहेको छ फेरि भन्नु एकचोटि।
यो पुल यिनीहरूले बनाई तुरन्त यो 2-3 महिना 4 महिना नटेकिकन यो पुल बनाइसक्यो भने अब मान्छेका भाँडा भएर फिर्छन्। नभए यहाँ कहाँ कहाँ के के छ यो राम्रो खोजाले हुन्छ। यिनै सतासी माताले पनि खोज्छिन् यिनीहरूलाई,
यिनीहरूलाई सतासी माताले पनि सराप्छन्।
यिनले पनि सरापिरहेको छन् क्या, केही त हुनैपर्छ। अनि अब यस्तो बिजोग छ बाबा, अनि के भन्नु हौ?
यो पुल ठ्याक्कै 7 र 8 वाडाको बिचमा पर्छ है यो पुल ठ्याक्कै।
हो,
यो दुइटै वाडाबाट पनि वाडा अध्यक्षले त के गर्नु सक्ला र अब?
वडा अध्यक्षलाई त अब एउटा हत्केलाले सूर्य छेले जस्तो भएको छ होला, यो हाम्रो मेमाङ भाइ जस्तै लागिरहेछ मलाई, त्यो शङ्का लागिरहेछ। किनभने यो हाम्रो ठाउँ भनेको मेन कुरो एक नम्बरमा म पनि छेत्री बाहुनै हुँ, बाहुनले खाइसकेको ठाउँ हो यो, एकदम सैतालीहरूको बाहुन।
हजुर, यो
अनि त्यो पछाडि लागेपछि त जुन अलिक धेर छ त्यहीतिर यसो गर्नु पर्यो नि।
तपाईँ पनि छेत्री बाहुनै हुनुहुन्छ।
छेत्री बाहुनै हुँ म पनि, छेत्री हुँ म, बस्ने छेत्री हुँ, तर मेरा बाउ माइती चाहिँ अब बाहुनकै अब पर्छु र पनि तै पनि 5 औँला पनि लामो छोटो हुन्छ।
ल अन्त्यमा चाहिँ हामी तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो शुभ नाम कल्पना बस्नेत।
बस्ने
स्थानीय सरकारलाई के भन्न चाहन्छु भने उसले मरेर गए पनि उसको नाम राख्नु छ भने यो 3-4 महिनाभित्रमा यो पुल खडा हुनु पर्यो, तयारी गर्नु पर्यो।
तयार गरिदिनु पऱ्यो।
यो हाम्रो 8 नम्बर क्षेत्रको यो बाटो पहिल्यैदेखि परेको बाटो ताना र तान भएर चाहिँ जसले उसको पुग्छ त्यतैतिर लगेको छ। यो हाम्रो यो बाटो पनि अब तल यो शिवगञ्ज झर्ने बाटो पनि यो अगाडि यो जुनबाट हुनु पर्यो, त्यहाँ खाल्टा र खुल्टी छ, राम्रो बनाइदिनु पर्यो।
हुनु पऱ्यो, राम्रो बनाइदिनु पऱ्यो, अनि मात्रै भोट माग्नु आउनु पऱ्यो।
अनि मात्रै भोट माग्न आउनु पर्यो। माग्नै आएन भने पनि खत्रक्कै खसाउने, खत्रकै खसाउने नपरिकन किन गरो नि त, गरिस् अलिकति ढिलो भयो, दैवलाई पनि दशा लाग्छ, ठिकै छ।
खतराकै खसाउने।
अब यी पछाडि हिँड्नेले के गरे कसो गरे तिमीलाई अब ठिक छ भनेर खत्रकै दिने होइन भनेदेखि भाइ अब जति पनि मान्छे एक्ला हुन्छ, जुन घाम एउटै हुन्छ, 3टा हुँदैन 4टा हुँदैन नि भाइजी, तर पनि एउटैले जित्ने एउटैले हार्ने हो। हाम्रामा पनि अगाडि पछाडि होला नि भोटहरू।
हस् त, धन्यवाद दिदी। हस् हस् ल। नमस्कार हजुर।
हजुर नमस्कार।
नमस्कार,
हजुरको पहिला शुभ नाम भनिदिनुहोस् न।
मेरो रघुवीर विश्वकर्मा।
विश्वकर्मा। हजुर यहाँ स्थानीय है?
हजुर,
तपाईँले यो पुल बनेको कति वर्ष जस्तो भयो?
लगभग 6 वर्ष त भइसक्यो।
6 वर्ष भइसक्यो है।
हजुर,
अहिलेसम्म यो झिनो अवस्थामै छ
यो बन्ला जस्तो पनि लाग्दैन म त, किनकि
है। यो असार मसान्तसम्म यसको टाइम थियो होइन, त्यो पनि सकिसक्यो।
हजुर
अब अहिलेसम्म यस्तो छ यसको चालढाल।
तर धेरै टाइम लाग्छ यसको अब बन्ने पनि अब खासै आश चाहिँ छैन होइन, र पनि टाइम चाहिँ निकै लाग्छ यो।
हजुर, टाइम लाग्छ। यहाँको स्थानीयहरूलाई यो पुल सुरु हुँदा त धेरैजना स्थानीय खुसी हुनुहुन्थ्यो।
किनकि होइन सबैजना खुसी थियो नि, तर कस्तो भने अब यो पुल बन्दा बन्दै होइन अब कहाँ के भनेर अब दुनियाँभर अड्काएर होइन एउटा मात्रै स्टेप गर, यो लगभग अझै 2 स्टेप बाँकी छ।
हजुर, दुई स्टेप आज सँगसँगै छ
त्यो 2 स्टेप गर्न अझै 2 वर्ष त कन्फर्म लाग्छ
लाग्छ, त्यो पनि अब बनाए त हुन्थ्यो।
बनायो भने मात्रै।
हजुर हजुर।
खै त यो खै यो
यो स्थानीयको जुन त्यो सुरु हुँदाको उमङ्ग एउटा हर्ष पनि सकियो। अब यो असार मसान्तसम्म यो पुलको डेट थियो बनाउने है, अहिलेसम्म यसको अब अतोपतो छैन।
सक्यो सक्यो अब त। हजुर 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 छैन,
अब यो कहिले बनेला र स्थानीयले यो उपभोग गर्नु पाउला भन्ने मन मरिसकेको अवस्था हो।
मन मरिसक्यो नि, यो पुल त बन्छ भन्ने आश पनि हुन छोडिसक्यो। अब यो यत्रो वर्ष भइसक्यो, 6 वर्षमा मान्छेको भनेको विदेशमा भनेको रातो रातो पुल खडा गर्छन्।
रातारात तयारी हुन्छ है।
सुन्नु है, अब यो 6 वर्षमा पनि यो नबनेपछि भनेको आश त केबाट भर गर्नु त, भरोसै छैन। अनि
हजुर, यहाँ सरकारहरूलाई के भन्न चाहनुहुन्छ त पुलको विषयमा?
सरकारलाई के भन्नु हो, भरिसके अब फटाफट गरेदेखि राम्रो हो होइन, नगर्ने भएदेखि छोडिदिँदा हुन्छ होइन, गर्ने भएदेखि फटाफट गरेर राम्रो हो नि त।
हजुर, यो जनतालाई आश देखाएर मात्रै।
जनतालाई आश देखा 6 वर्षमा पनि एउटा यति लगभग कति मिटर छ र यहाँ, लगभग कति 100 मिटर छ।
900 मिटर।
यति गर्नलाई पनि 6 वर्षमा पनि नसकेपछि त अनि के भन्नु, अनि सरकारलाई पनि केही भन्ने ठाउँै छैन। यो सरकारले अब गरेको खोजेको थियो भने त अस्ति नै गरिसक्थ्यो। ठेकदार दुईवटा तिनवटा पो होला त हौ, तिनवटा जस्तो लाग्छ मलाई चाहिँ, मैले सुनेको
त्यस्तै कस्तो
अहिलेसम्म यो 4 भागको एक भाग मात्रै गरिरहेछ,
4 भाग त्यस्तै हो।
यो पुल हो भन्ने खालको मात्रै एउटा देखाएको,
पुलको नमुना चाहिँ बनायो यति हो होइन।
हजुर, नमुना मात्रै, नमुना मात्रै छ।
यहाँ मान्छेलाई आएर यसो माथि गएर टिकटक बनाउनु चाहिँ ठाउँ बनाइदियो होइन, त्यति मात्रै हो, अरू केही गर्न सकेको छैन।
त्यति मात्रै हो।
अब यसरी बर्खामा होइन, यता भन्दा पनि पहिले उताबाट स्टार्ट गरेको थियो भने सही हुन्थ्यो, तर यहाँबाट गलत स्टार्ट गरेको छ पहिले नै।
हजुर, यो जुन बनाउन सुरुवातै गलत गरेको छ डिजाइनै।
उताबाट गरेको थियो भने कमसेकम यो दुईवटा हुन्थ्यो।
दुःख सुख यताबाट गइथ्यो
यो दुईवटा हुँदाखेरि भनेको मान्छेले यसरी बाँस तेर्साएर पनि हिँड्न सक्थ्यो, तर अब त्यो पनि अब छैन होइन।
सकिन्थ्यो।
पानी अलिक धेरै आएपछि त भनेको अब यहाँबाट तर्ने कुरै हुँदैन, त्यत्तिकै बस्नुपर्ने हुन्छ।
हजुर,
राम्रो तरिकाले चासले 6 वर्ष यति पुल बन्दैन त।
6 वर्ष पुगिसक्यो।
6 वर्ष लामो समय भयो त, मान्छे उसले जन्मेर 6 वर्ष त कुदिहिँड्छ होइन। अब सबै बजेट भने सरकारबाट आउने हो, अब त्यही पैसा चाहिँ अब आएको लगभग यताउता गरेपछि भनेको यो पुल त कहाँबाट बन्नु
बन्ने छारकाटै छैन अझै पनि।
छैन। अब बजेटै खाली हुन आइसकेको छ होइन, अनि हुने चाहिँ कहाँबाट
यो उनी चाहिँ छैन। अब यो चुनावको बेलामा चाहिँ यो बनाउने भनेर फेरि देखाउँछ होला सायद।
देखाउँछ नि। अब चुनावमा भनेको त अब त्यस्तै हो, अब भोट दिने भनेको त नि नमस्कार गर्ने हो क्या।
तपाईँ के भन्नुहुन्छ अब 84को चुनावमा?
अब हजुर के भन्नु र, अब त 84 यो हाम्रो यो त्यस्तै हो सर। अब के यो हुनेवाला चाहिँ छैन। अब यो तपाईँको अब यो पहिले चाहिँ अब 5 वर्ष कन्फर्म ठोको अब भनेर अब यो सुरुवात गरेको हो। अब अहिलेसम्म नि छैन, 6 वर्ष साटो।
ए छैन। यो बाटोले कुन कुन चोकको मान्छेहरूलाई सहज हुन्छ? यो बैदार चोक लगायत
सब
यो बाटो त तपाईँको यता
धेरैलाई
यहाँबाट
पश्चिमपट्टि त सबै हजुर
सहज हुने थियो है।
भनेको सुरुमा इन्द्रेणी चोक, त्यहाँदेखि बैदा चोक, त्यहाँदेखि धौले चोक,
हजुर, लालजोडा
लालजोडा उता फाक्दै सबै हाम्रो त अब नगरपालिका त यहाँ भएपछि त
अब नगरपालिका यहाँ छ होइन। यो बाटो बन्ने बित्तिकै भनेको सबैलाई सहज हुन्थ्यो नि,
सहज हुन्थ्यो है।
हाम्रो सबै
तर अब नबनेपछि कहाँबाट सहज हुन्छ? झिल्लीबाट घुम्नु जानु
नभए यतै घुम्नु पर्यो, माथि चोक पुगेरै पुग्यो,
हजुर हजुर झिलझिलै घुम्नु पऱ्यो कि तल ठक बस्ती घुम्नु पर्छ।
ठग बस्तीबाट घुम्नु पर्यो।
हजुर न यहाँ त यो बनिने बित्तिकै त तपाईँको त यहाँ त हाम्रो धेरै सहज हुन्छ नि सर।
सहज हुने थियो।
हजुर
अब अहिले पनि तपाईँ जुत्ता बोकेर पुल तर्दै हो।
हजुर अब के गर्नु अब हेर्नु यी पानी परिरहेको छ अब।
पानी अब घोडा घोडा छ, के गर्नु।
हजुर।
हस् त, धन्यवाद दुईजनालाई जानकारी दिनु।
सरकारलाई के भन्नु र, पुल बनाउनु सक्दैनन्?
किन नसकेको होला है? अब यसरी हिलो हिलो हिँड्नुपर्छ। तपाईँ साइकल डोराउँदै आउनुभएको थियो नि अहिले होइन? यहाँ साइकलसम्म डोराउनु पर्छ भने यो त हाम्रो मेन बाटो हो नि त यो, होइन?
हो नि।
तपाईँलाई बनिन्छ कि बनिँदैन यो? अब
खोइ हेर्दाखेरि त बन्छ जस्तो त लाग्दैन मलाई चाहिँ।
लाग्दैन है। धन्यवाद।